अर्कै छ यो त मान्छे नै, के खालको राम्रो फर्सी। यहाँ पनि छ नि त, छ होला कता। म यो घाँस माथि लान्छु अनि मिल्छु है। Hello and everyone, welcome back to my new vlog. अनि यो भ्लग चाहिँ म निकै दिनपछि बनाएँ, 3 दिन हो कि कति दिनपछि बनाएको। अगाडिको चाहिँ टिचर डेको मात्र हालेँ, एक दिन बिराएर हालेँ, किनकि मसँग यार अपलोड गरेको बल्ल बल्ल आज अपलोड भयो। वाइफाई नै सबैको के भयो र यार, के भएको के भएको, बल्ल बल्ल आज अपलोड भयो, भर्खरै अपलोड भयो। अनि म चाहिँ टक्क सोतरको भारी बोकेर पर भैँसीको गोठमा जाँदैछु। सोतरको भारी बोकेरै जाउँ ल। ए म आइसकेँ। ए छोडिदिनु त्यो क्याप पो। यो काम गर्न आएको मान्छे क्याप लगाएर आउनु पर्ने कति न। यहाँ अब टक्क यहाँ घाँस ओसाउने यसरी नै, यहाँ यसरी नै घाँस ओसाउने अनि यो सोतर हाल्ने। नखाएको घाँस यहाँ हेर्नु न, पुलपुलेको। थु है मम्मी। मम्मी दुबईदेखि आएको, दुबईदेखि।
अनि
अनि रे ल भैँसीहरू त टनाटन।
यो घाँस चाहिँ उस गर्छ, दल्छ है, दल्छ देऊ।
भैँसी नि उलाइदियो यी। यहाँ मस्त रूपले खाँदैछ घाँस यसले। अनि यसको त हेर्नु अर्कै छ यो त मान्छे नै, के खालको अबे यार के। ए मम्मी हौ, म जाउँ कि घाँस फेरि लुगा फेरि धुनुपर्छ क्या। उहाँ नि रोपिदिएको।
रोप्नु पर्छ टन्ने, तर पनि दिएको। अस्ति खोलेन नि, घाममा खोलै भयो।
मुला रोपेको रे मुला, उयहीँ छ ऊ मुला, यहीँनिर रहेछ मुला। मुला रोपेको रे। फर्स्टमा चाहिँ यहाँ खन्यो, अनि त्यसपछि मल हाल्यो, अनि बिरुवा हाल्यो, अनि त्यो माथि माटो यसरी। कि होइन, फर्स्टमा बिउ छर्यो। जेसुकै होस् है, उयो यतिदेखि यति यहाँ मुला रोपेको छ। पछि के हुन्छ हेरौँ है, कतिको चाहिँ मुला फल्दो रहेछ। मम्मीले रोपेको कतिको चाहिँ मुला फल्दो रहेछ है। ए मुला चाहिँ मलाई मिठो लाग्दैन। उयो त्यो फेरि अर्को चाहिँ तमासा देखाइबस्छ। यो माथिल्लोपट्टि बारी चाहिँ छन त छ, तर यहाँ चाहिँ खासै हामीले मकै अग्लो अग्लो भएको छैन, रोपेन नि पनि, रोप्न रोपेको राम्रो नि भएन, अनि छोडिदिएको। यहाँ पनि मुलै। अब चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु फर्सी। यहाँनिर फर्सी छ क्या। यो फर्सीको बोट चाहिँ यही हो, तर उम्रेको चाहिँ छैन क्या, हेर्नु त, यो नै हो है, तर उम्रिन चाहिँ उम्रेको चाहिँ छैन है। उही त्यो फुल फुलिरहेको रहेछ यहाँ, यो फुल फुलिरहेको रहेछ ऊ, अनि ऊपर पनि फुल फुलिरहेको रहेछ, त्यहाँनिर फल्दो रहेछ, यहाँ पनि। ल ल, यहाँनिर छ क्या फर्सी चाहिँ। यहाँ हामीले अघि काटिरहेको घाँस। यो म पम्पकिन देखाउँछु भनेर आएको। यी फर्सी गएछ, ए फर्सी। यी टाढोदेखि चाहिँ राम्रो देख्दो रहेछ है फर्सी त, राम्रो फर्सी। यहाँ पनि छ नि त, छ होला कता कतानिर, तर थाहा भएन हौ। यहाँ हेर्नु त हाम्रो मकै बारीको भ्यू टक्कसँग यतादेखि आयो, लामो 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 लामो, त्यहाँ लामै छ, ठिक ठिकै छ। लामो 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 आयो, लामो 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 हुँदै आयो उहाँसम्म, ऊ माथिसम्म। अनि यहाँदेखि छोटो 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 छोटो, अनि यो बिचमा त मकै छैन है। यहाँनिर ड्रोन सट लियो भने बिचदेखि सुइँ ओह्राल्नुपर्छ, बिचमा खाली, अनि अरू सबै छेउछेउमा चाहिँ लामो लामो, बिचमा चाहिँ खाली।
हुन्छ नि, फर्सीको भित्र भाग हेरेर लिनु के ए बादमा छ। यहाँ पनि छ है ठुलो, यहाँ चाहिँ निकै लामो न लामो छ यो फर्सीको बिरुवा। यहाँ फर्सी पनि छन त छ होला, अब हेर्दैनौँ हामी। यहाँनिर कतानिर हुनसक्छ है। यसको मेन बोर्ड चाहिँ यहाँनिर छ यो भित्र। ल यो घाँस हो क्या हो, मैले त लगेकै छैन। ए होइ, यहाँ घाँस यत्तिकै छोडिराखेर गएको म अस्ति। ओहो, तनाव भयो त अब। ए घाँस रहेछ नि, कहिले कहिले काटेको कुहिसकेछ नि अब त। तै पनि भैँसीले खान्छ कि। ए त्यो चाहिँ के पानी परेको बेला पनि मेरो रगत चुस्न आउनुपर्ने भए, जे भए पनि कुहेको भए पनि भैँसीले खान्छ नि, नखाए पनि सोतर। ए आज धुम्म छ गाई चाहिँ, धुम्म। टिचर डे कहिले भएको थियो? अस्ति अस्ति भएको थियो, 3 दिन कि 4 दिनपछि मैले यो भ्लग स्टार्ट गरेको होला है। 3 दिन कि त 4 दिन मैले भ्लग स्टार्ट गरेको। यहाँनिर सानो सानो रहेछ है। अब यो बिस्तारै यो फुल हट्छ, अनि यो सानो ओइ टिपेर खाइदियो क्या हो। यसको नि यही हो। अब यहाँदेखि अलिअलि यसले फलाउनु होइन रहेछ। अब यो फुल हट्छ, यो फुल हटेपछि चाहिँ हुन्छ उसको भित्रको। अहिले फेरि चुट्टायो भने यो हुँदै हुँदैन है, यो फेरि फल्दै फल्दैन चुट्टायो भने चाहिँ। आज त मकैबारीको view, drone shot. I have no drone, thank you, welcome. Okay ल, अब म यो घाँस माथि लान्छु अनि मिल्छु है। सो अब चाहिँ म घर जाँदैछु, घर पसल जान आँटेको, केही छैन नहेर्नु है, सामान किन्न आँटेको, तेल किन्न जान आँटेको तेल। अब लुगा चेन्ज गर्छु अनि जान्छु, अनि फेरि आएर फेरि अब लुगा धुन्छु। अनि अब भोलि त स्कुल, आज आइतबार, भोलि स्कुल, अनि त्यही हो, भोलि स्कुल एकछिनपछि गई, भोलि स्कुल। अनि ड्रेसहरू पनि अस्ति धोइसकेको थिएँ, सेतोको निलोको, आज ट्र्याक सुटको धुन्छु। ट्र्याक सुटको त भेस्ट त भित्रै लगाइरहेको छु। यो चाहिँ मेरो स्कुल ज्याकेट हो गाइस होइन। मसँग 3टा छ स्कुल ज्याकेट, तर यस्तै फटाफटाहरूको एउटा मात्रै अलिकति राम्रो छ, दुईवटा दुईवटा फाटिसकेको छ क्या। एउटा राम्रो भएको चाहिँ म स्कुलमा लगाएर जान्छु, अनि अरूहरू चाहिँ यति नै यसरी नै उ गरिदिन्छु। पानीले नै कपाल पनि चिन्डे भइसकेको छ। यो मुराहरू चाहिँ कहिले लाने हो, कालै भइसक्यो पानीले भिजेर। कुन चाहिँ चाहिँ लोड गर्न आउँछ त्यसको चाहिँ प्राणै जान्छ, अब उचाल्नै सक्दैन। कम्ता गरम हुन्छ यो पानी पछि त। आम्माम, अहिले यही उचाल्यो भने सक्दै सक्दैन, सक्न सक्छ, यति साह्रो बेइज्जत पनि नगराउँ। So this is the next day all of you. अनि आज चाहिँ घरमै छु, भर्खर भैँसीहरूकोमा गएर आएको। यो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मिल्नेछौँ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म बाई। ए सुप्रियाको पम्प दिनु।